नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। आजको भिडियोमा रहेर क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले निष्कासन गरेको आइपिओ सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। कम्पनीको हालसम्म कति सर्किट लाग्यो र यसभन्दा पछि कति सर्किट लाग्न सक्छ, कम्पनीको आइपिओ र्याली हाई मूल्य कतिसम्म पुग्न सक्छ र आइपिओ प्राप्त गरेका लगानीकर्ताले कुन लेभलमा सेल गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुले पनि यस कम्पनीको आइपिओ प्राप्त गर्नुभएको छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ भिडियो प्राप्त गरेर जानकारी लिनको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले सर्वसाधारणमा आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओ दोस्रो बजारमा कारोबारमा आएदेखि 20औं दिनसम्म सर्किट लेभलमा नै कारोबार भइरहेको छ। यसभन्दा अगाडि अब आज पनि कम्पनीले सर्किट लेभलमा नै कारोबार गर्नेछ। यस कम्पनीको प्राइस कुन लेभलमा पुगेपछि आइपिओ प्राप्त गरेका लगानीकर्ताले प्रोफिट बुक गर्ने भन्ने विषयमा कुरा गर्नुपर्दा कम्पनीको यसभन्दा अगाडिको अन्तिम कारोबार दिनमा 3320 कित्ता मात्र कारोबार भएको छ। एकदमै थोरै कित्ता कारोबार भएको छ। जब यस कम्पनीको सेकेन्डरी मार्केटमा प्राइस बढ्दै जाँदा जुन दिन 3-4 लाख कित्ताको कारोबार हुन्छ, जुन भोल्युम 3-4 लाख कित्ताको भोल्युम आउँछ, त्यसभन्दा पछि केही सेलिङ आउन खोज्यो भने तपाईले आइपिओ र्यालीको प्रोफिट बुक गर्दा उपयुक्त हुन्छ। खासमा भन्नुपर्दा आइपिओ को प्रोफिट बुक गर्ने सर्किट लागिरहेको अवस्थामा तपाईले मजाले होल्ड गर्ने हो। यसरी सर्किट लाग्दै जाँदा जुन टपमा एउटा क्यान्डल कस्तो बन्छ भन्दाखेरि तपाईको टपमा ओपन हुन्छ, धेरै माथि ओपन हुन्छ, त्यसपछि माथि धागोवाला र तल रेड क्यान्डल बन्यो भने त्यसपछि तपाईले सेलको लागि सेल गर्दा उपयुक्त हुनेछ। जब तपाईले भोल्युमबाट हेर्नुहुन्छ भने भोल्युम 3-4 लाख कित्ता भोल्युम आयो भने तपाईले त्यसपछि मात्र सेलको लागि सोच्नुहोला। यस कम्पनीको प्राइस मलाई लाग्छ 2500 देखि 3000 को लेभलसम्म पुग्न सक्ने सम्भावना रहन्छ। तपाईले 3000 आसपास पुगेपछि तपाईले रेड क्यान्डल बन्यो अथवा केही सेलिङ आयो भने तपाईले सेल गर्न सक्नुहुनेछ। यस कम्पनीको अन्तिम दिनको भोल्युम हेर्नुहुन्छ भने एकदमै लो रहेको छ। त्यसैले आगामी दिनमा के कति भोल्युम आउँछ, कस्तो क्यान्डल बन्छ, सर्किट लेभलमा कारोबार अझै 4-5 दिन सर्किट लाग्न सक्ने सम्भावना यस कम्पनीको देख्न सकिन्छ। त्यसैले तपाईहरुले मजाले होल्ड गरेर 3000 आसपास पुगेपछि सेल गर्दा उपयुक्त हुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।